यो हो जनता टेलिभिजन। हामी कार्यक्रम सन्दर्भमा रहेका छौँ। कार्यक्रम सन्दर्भमा हामी विविध समसामयिक विषयमा चर्चा गर्ने गर्दछौँ। यो क्रममा फेरि पनि निर्वाचनसँगै सम्बन्धित प्रसङ्गहरू लिएर आज पनि हामी उपस्थित हुन लागिरहेका छौँ, जसको लागि आज स्टुडियोमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता अग्नि खरेल। स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा।
हस्, धन्यवाद।
अब यो निर्वाचनकै प्रसङ्गबाट सुरु गरौँ। जस्तो पहिलो चरणको निर्वाचन जुन चाहिँ हुँदैन अथवा पहिलो चरणमै रोकिन्छ भन्ने धेरै कुराहरू भए, त्यसका बावजुद पनि यो निर्वाचन सम्पन्न भयो। तर निर्वाचन आयोगले तथ्याङ्क दिएअनुसार जम्मा 65% मात्रै मत खस्यो। कसरी लिनु भएको छ?
65% मतदान भएको हाम्रो सन्दर्भमा धेरै राम्रो त होइन, तर धेरै नराम्रो पनि होइन। यसका दुईटा कारण छन्। मैले धेरै राम्रो होइन भने र धेरै नराम्रो पनि होइन भने। धेरै राम्रो यस कारणले होइन कि 70, 75, 80%सम्म मतहरू खसेका हाम्रा अनुभवहरू छन्। धेरै नराम्रो यस कारणले होइन कि तपाईँ अहिले मङ्सिर महिनाको 10 गते तपाईँ निर्वाचन गर्दै हुनुहुन्छ र पहाडी हिमाली क्षेत्रहरूमा गर्दै हुनुहुन्छ, जहाँ चाहिँ हिउँ पर्न थालिसकेको दृश्यहरू तपाईँहरू आफ्नै सञ्चार माध्यमहरू पनि बाहिर देखाइरहनु भएको छ। मानिसहरू अलिअलि गर्दै लेखतर्फबाट चाहिँ औलतर्फ झर्न थालेको, भेडा बाख्राहरू तल झार्न थालेको, अलिअलि सेता हिउँहरू पर्न थालेको, मान्छेहरू कठ्याङ्ग्रिँदै भए पनि मतदान गर्दै गरेको यो दृश्य देखाइराखेका छन्। यसबाट चिसो हुन थाल्यो र यो अलिकति त्यसको पनि प्रभाव हो भन्ने कुरा देखिन्छ। दोस्रो कुरा चाहिँ यो 65% अब टोटालिटीमा पहिला पनि 70-75% जुन देखिएको हो त्यो टोटालिटीमा यसचोटि पनि त्यो पुग्न सक्ने सम्भावना अहिले पनि छ। अहिले 32वटा जिल्लाका 37वटा निर्वाचन क्षेत्रमा मतदान भइराख्दाखेरि त्यो हिमाली क्षेत्रमा भएको हो, जहाँ जनसङ्ख्या पनि कम छ र सँगसँगै मतदाताको सङ्ख्या पनि कम छ। कतिपय कन्स्टिट्युएन्सीहरू त तपाईँ 3000, 4000, 5000, 6000 मतदाता भएका कन्स्टिट्युएन्सीहरू पनि छन्। त्यसैले यो जब अब दोस्रो चरणको निर्वाचन हुन्छ, जहाँ चाहिँ बाँकी जिल्ला र बाँकी निर्वाचन क्षेत्रको मतदान हुन्छ, त्यो ठाउँमा घना जनसङ्ख्याको पनि घना उपस्थिति छ र त्यसैले गर्दाखेरि यो मत प्रतिशत अब बढ्छ। त्यसैले हिजोको पनि तपाईँले छुट्टिए जिल्लाको छुट्याएर हेर्नुभयो भनेदेखि मलाई लाग्छ 65, 66, 67% यस्तै नै होला हिजोको पनि मतदान।
तर पनि जस्तो 35% मतदाताहरू छुट्नु भनेको त यो त ह्युज नै होइन र?
100मा 65जना मान्छेले मतदान गरे, 35जना मान्छेले मतदान गरेनन् ठ्याक्कै भन्दाखेरि। यसो हेर्दाखेरि हो। तर हाम्रो देशको सन्दर्भमा यो फेरि पनि पहिलाको फिगरमा मलाई पुग्छ जस्तो किन लाग्छ भने तपाईँले ठुलो मतदाताको सङ्ख्या रहेको ठाउँमा निर्वाचन अब हुँदैछ र त्यो ठाउँमा अघि मैले भनेका चिजहरूको प्रभाव त्यो रूपमा पर्दैन। त्यहाँ अझै जाडो अरू 10 दिन 11 दिन पछाडि अझै जाडो भए पनि त्यहाँ हिउँ परिहाल्ने स्थिति पनि हुँदैन र मतदाता सङ्ख्या ठुलो छ, प्रतिशत त्यसले तान्छ।
भनेपछि मौसमको कारणले मात्रै हो यो कम भन्न खोज्नु भएको हो?
डेफिनेटली मौसमको धेरै थोर प्रभाव परेको छ र त्यसबाहेक अन्य हिडन कजहरू त्यत्रो धेरै देखा पर्दैन। यो प्रतिशत बढ्छ फेरि। तपाईँ 65 त त्यो भेगको हो नि त। अब तपाईँ जहाँ तपाईँ तराईमा हुनुहुन्छ, जहाँ पहाडमा हुनुहुन्छ, जहाँ हिउँ पनि पर्दैन, जहाँ अन्य खालको समस्याहरू पनि हुँदैनन्, यातायातकै पनि समस्या हो। तपाईँ हिमाली भेगमा भन्नुहोस् न, एक दिन, डेढ दिन, 2 दिन लगाएर पनि मान्छे हिँडेर गएर मतदान गर्नुपर्ने ठाउँहरू छन्, जुन कुरा अब पहाडी भेगमा त्यो रूपमा छैनन्, मधेसमा त त्यो हुँदै हुँदैन। त्यसैले गर्दाखेरि मतदाताको सङ्ख्या हिमाली भेगमा 65% हुनु भनेको नराम्रो चाहिँ होइन। त्यस कारणले मैले भने नि एकदमै यसो हेर्दाखेरि कम भयो जस्तो पनि देखिन्छ, तर पनि तपाईँले अब यसैलाई तपाईँ अरू विदेशतिर तपाईँ तुलना गर्नु, युरोप अमेरिकातिर तुलना गर्नु, यही प्रतिशत त्यस्तो हिमाली ठाउँमा हिउँ परेको ठाउँमा त्यस्तो विकट ठाउँहरूमा 65% वाउ भन्ने खालको स्थिति बन्छ त्यहाँनिर, त्यसमा तपाईँले तुलना गर्नुभयो भने। त्यसैले यसलाई हेर्ने भनेको सापेक्षतामा हेर्नु पऱ्यो यसलाई हेर्दाखेरि।
अब गठबन्धनका कुराहरू पनि गरौँ अलिकति। यो गठबन्धन जुन भयो त्यसपछि अब यो राजनैतिक ध्रुवीकरणका थुप्रै कुराहरू भए, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
गठबन्धन आवश्यक थियो, गठबन्धन आवश्यक छ र त्यस कारणले भएको हो। गठबन्धन अप्राकृतिक छैन, प्राकृतिक छ। एउटै पार्टी विभाजन भएका पार्टी हो यिनीहरू, कम्युनिस्ट पार्टीहरू एउटै पार्टी विभाजित भएका हुन्। हामीलाई जुन बेला हामीले गठबन्धन गरेनौँ, जुन बेला वामपन्थीहरूको एकता गरेनौँ, त्यो बेला हामीलाई सधैँभरि भन्ने गरियो एउटा कम्युनिस्ट पार्टी फुटेर 10 टुक्रा, 12 टुक्रा, 15 टुक्रा भएको छ, ठुलादेखि सानासम्म टुक्राहरू छन्, यिनले आफैलाई व्यवस्थित गर्न सकेका छैनन्, देशलाई कसरी व्यवस्थित गर्छन्? हामीलाई पटक पटक मान्छेहरूले भन्ने गरे, आलोचना गरे।
र निर्वाचनको बेला हामी एक हुन नसक्ने, अनि निर्वाचन सकेपछि जब हामी समीक्षा गर्न बस्थ्यौँ, समीक्षा गर्न बस्दाखेरि यो पार्टीले यति ल्यायो, यो पार्टीले यति ल्यायो, यो पार्टीले यति ल्यायो, यी सबै पार्टी एक ठाउँ भएको भए यति प्रतिशत मत हुन्थ्यो जहिले भन्दिने। 60% भन्दा बढी मत त जहिले पनि वामपन्थीहरूको पक्षमा झर्ने, तर सरकार बनाउन चाहिँ हम्मे हम्मे पर्ने। वामपन्थीले सरकार बनाउनु पर्यो भनेदेखि बहुमतको सरकार बनाउनै नसक्ने, अल्पमतको सरकार बन्ने या लार्जेस्ट पार्टीको सरकार बन्ने, अनि त्यो 8-9 महिनाभन्दा बढी टिक्नै नसक्ने, आफ्नो नीति कार्यक्रम सर्ट टर्मको निम्ति लागू गर्ने, लङ टर्मको निम्ति लागू गर्नै नसक्ने, यो परिस्थिति लामो समयसम्म रह्यो। हामी समीक्षामा साह्रै राम्ररी उत्रिने, तर जुन बेला साँच्चै नै एकता गर्नु पर्थ्यो त्यो बेला कहिले पनि नगर्ने को रूपमा हामी लामो समयसम्म दर्ज भयौँ। 2019 सालमा विभाजन भएको कम्युनिस्ट आन्दोलन त्यहाँदेखि पटक पटक विभाजित हुँदै विभाजित हुँदै टुक्रा टुक्रा हुँदै गयो र अहिले पनि विभाजनको बेलामा अहिले पनि छ। अहिले सकेसम्म हामीले निर्वाचनको माध्यमबाट अगाडि बढ्न चाहने पार्टीहरूलाई एक ठाउँमा ल्याउने अधिकतम कोसिस गरेका छौँ। अहिले पनि छुटेको छ, अहिले पनि यसलाई अगाडि बढाउने जरुरत हामीसँग छ। तर यसपटक हामीले निर्वाचन अगाडि नै यो काम हामीले सम्पन्न गऱ्यौँ। वामपन्थी गठबन्धन त्यसैले एउटै पार्टी विभाजित भएको हुनाले, सिद्धान्तको मामिलामा धेरथोर अलिकति भिन्नता भए पनि नजदिकमा रहेको हुनाले, सोसियो इकोनोमिक चेन्जका कुराहरूमा हामी एकै ठाउँमा उभिएको हुनाले यो कुराको जरुरत थियो।
भनेपछि जुन किसिमले तपाईँले अहिले यो बहुमतको सरकार बनाउन नसक्ने र बहुमतको सरकारकै लागि भनेर पनि अहिले मेन तपाईँहरूको एजेन्डा त यही छ, यसरी नै तपाईँ जनता समक्ष पनि गइरहनु भएको छ तपाईँहरू होइन भन्दाखेरि, तर जुन किसिमको राज्य व्यवस्था छ, जुन किसिमको संरचना तयार, अब त्यसमा तपाईँ पनि आफै सक्रिय रूपमा रहनुभयो, त्यो हेर्दाखेरि त अहिलेको अवस्थामा पनि यो बहुमतै आइहाल्ने अवस्था चाहिँ अझै पनि छैन, हङ पार्लियामेन्टको स्थिति अझै पनि छ भनेर भनिएको छ नि, तपाईँले कसरी भन्नुहुन्छ यसलाई?
वामपन्थी गठबन्धन बनिसके पछाडि हङ पार्लियामेन्टको स्थिति अब छैन। हङ पार्लियामेन्ट नबनोस्, पार्लियामेन्ट बहुमतको बनोस्, स्थिरता र स्थायित्व देशले प्राप्त गरोस् र विकास निर्माणका जनताको सपनाहरू पुरा हुन सकुन् भन्न खातिर नै यो खालको गठबन्धन गरिएको हो। संविधान लेखन गरिरहँदाखेरि हामीले धेरै पक्षमाथि विचार गऱ्यौँ, छलफल पनि गऱ्यौँ। हामीले त्यसबेला भन्यौँ भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपतिको व्यवस्थामा जाने कि एउटा बाटो थियो, त्यसमा हाम्रो बिचमा सहमति हुन सकेन। हामीले पनि कम्प्रोमाइज गऱ्यौँ, माओवादीले पनि कम्प्रोमाइज गर्यो, कङ्ग्रेस तयारै भएन। त्यस कारणले त्यो बाटो हामी गएनौँ र हामी संसदीय शासन प्रणालीकै माध्यमबाट अगाडि जान कोसिस हामीले गऱ्यौँ र त्यो बाटो नै रोज्यौँ। त्यसो गरिरहँदाखेरि समानुपातिक निर्वाचन प्रणाली नराख्ने कि प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै राख्ने कि, त्यसमा पनि हाम्रो बिचमा सहमति हुन सकेन। त्यसैले 40-60, 60% प्रत्यक्षबाट र 40% चाहिँ समानुपातिकमा हामीले राख्यौँ। त्यसो गरिरहँदाखेरि प्रत्यक्ष निर्वाचन प्रणालीबाट एउटा पार्टीले बहुमत लिएर आयो भने पनि समानुपातिक निर्वाचन प्रणालीबाट आउने मतको आधारमा तपाईँले हेर्नुभयो भने फेरि पनि मुलुकले स्थायित्व पाउन नसक्ने खतरा या मुलुकले स्थायित्व पाउन सक्ने सम्भावना कमै रह्यो। यो वामपन्थी गठबन्धन हामीले बनाइराख्दाखेरि धेरै कुरालाई नै पार्टीले नेताहरूले विचार गरेर यो कामहरू गरे हो। यो हेफाजतले भएको चिज पनि होइन र अनायासमै फ्लोकमा गएर गरिएको काम पनि होइन, सोचेर गरिएको र मुलुकको स्थायित्व र विकास समृद्धिलाई ख्यालमा राखेर यो काम गरिएको हो। जबसम्म मुलुकमा स्थायित्व हुँदैन तबसम्म तपाईँले विकासका जनताका सपनाहरू तपाईँ पुरा गर्नै सक्नुहुन्न, न पार्टीले देखेका सपनाहरू नै तपाईँ पुरा गर्न सक्नुहुन्छ। तपाईँ घोषणापत्र त लेख्नुहुन्छ, तर घोषणापत्र लागू गर्ने बेलामा तपाईँ 6-6 महिना सरकार परिवर्तन गर्नुहुन्छ, अनि कसरी हुन्छ? हुँदा हुँदा संविधान जारी भइसकेपछि कस्तोसम्म अवस्था आइपुग्यो, संविधान जारी त भयो तर कस्तो अवस्था आइपुग्यो भने एउटा पार्टीले बनाएको नीति कार्यक्रम त्यो वर्षभरिमा तिनवटा प्रधानमन्त्री बने। नीति कार्यक्रम हामीले बनायौँ, केपी ओलीको नेतृत्वमा रहेको सरकारले नीति कार्यक्रम बनायो, पेस गर्यो, बजेट पेस गर्यो, पास गर्यो। पास गरेको 1-1.5 महिना पनि सरकार टिक्न सकेन, सरकार ढल्यो।
भनेपछि अब चाहिँ त्यो स्थायित्व, जुन स्थायित्व नभएको कारणले गर्दाखेरि सबै विकास निर्माणका काम लगायत अरू धेरै कुराहरू अड्किएको हो र अस्थायी सरकारको आवश्यकता जुन सबैले महसुस गरिरहेछन् त्यो आउँछ र बहुमतकै सरकार बन्छ भन्ने आधारहरू चाहिँ के छ?
आधारहरू धेरै छन्। पहिलो कुरो, अहिले गठबन्धन बनाइरहँदा अघि मैले भने यो गठबन्धन नेचुरल छ, प्राकृतिक छ, स्वाभाविक छ, आवश्यक छ। मैले तपाईँलाई भने यो प्राकृतिक छ, मैले तपाईँलाई भने यो स्वाभाविक छ र आवश्यक छ। यसको पछाडि रहेको ब्याकअपहरू धेरै कुराहरूको छ र यसको पछाडिको कारण के हो भने हामी एउटै सिद्धान्त बोकेका मान्छेहरू वामपन्थीहरू नै एक ठाउँमा छौँ, हाम्रा विचारहरू मिलेका छन्, हाम्रा दृष्टिकोणहरू मिल्छन् र विकास निर्माण र स्थायित्वबाट मुलुकलाई अगाडि लानुपर्छ, किनभने जनता समृद्धि चाहन्छ भन्ने कुराहरूसँग हामी एक ठाउँमा छौँ र तालमेलयुक्त ढङ्गले अगाडि बढेका छौँ।
यो विगतकै तपाईँले हेर्नुभयो भने 2064 सालमा भएको संविधान सभाको पहिलो संविधान सभाको निर्वाचन या 70मा भएको दोस्रो संविधान सभाको निर्वाचनमा हेर्नुभयो भने पनि वामपन्थी मत भनेको नेपालमा मोर देन 60%, 60% भन्दा बढी मत छ र त्यो मत अहिले पनि छ। अहिले पनि तपाईँले अरू केहीबाट हेर्नु पर्दैन, हिजोअस्ति मात्रै स्थानीय तहमा भएको निर्वाचनलाई तपाईँले हेर्नुभयो हुन्छ, त्यो पनि अहिले आकलन गर्न सकिने, अहिले मूल्याङ्कन गर्दाखेरि मूल्याङ्कन गर्न सकिने, छलफल गर्दाखेरि अगाडि राखेर पस्केर छलफल गर्न सकिने तथ्यगत आधारमै त्यो कुरा हो। हामीले करिब 297-98वटा सिटहरू हामीले जितेका छौँ। यदि तपाईँले अध्यक्षको कुरा गर्नुहुन्छ भने उपाध्यक्ष त हामी या उपमेयरसहित तपाईँले जोड्नु हो भने त हामी 337-38भन्दा बढी हामी छौँ। र वामपन्थीहरूकै तपाईँले हेर्नुभयो भने 400 425 भन्दा बढी सिटहरू अध्यक्ष मेयरका पदहरू तपाईँहरूले देख्नुहुन्छ। तर हामी मिलेको भए के हुन्थ्यो त्योभन्दा अगाडि? नमिल्दाखेरि चुनाव लडेको म तपाईँलाई जोड्दैछु। मिलेर हामी र हाम्रो र माओवादीको बिच प्रतिस्पर्धा भए कति ठाउँ छन्।
यो मिल्ने कुरामा नै अलिकति कुरा गर्नु मन लाग्यो तपाईँसँग। जस्तो कि अहिले आएर त तपाईँहरू मिल्नु भएको छ, अब पार्टी नै एकता गर्ने चुनावपछि भन्नेमै त्यो लाइनमै तपाईँहरू हिँडिरहनु भएको छ। तर यही कार्यक्रममा कतिपय नेताहरूसँग कुरा गर्दाखेरि उहाँहरू स्वयंले केही असन्तुष्टिहरू प्रत्यक्ष जनताको अगाडि नै बोल्नु भएको छ। उहाँहरूको असन्तुष्टि एकताका कुरा अथवा गठबन्धनका कुरामा भन्दा पनि जुन प्रक्रियाबाट अब अहिले यो जुन सतही रूपमा भएको छ र यो सतही रूपमा भएको आधारले चाहिँ हुँदैन, हामी त्यसमा सहमत हुन सक्दैनौँ भन्ने लाइनमा उहाँहरूले आफ्ना कुराहरू राख्नु भएको छ। भनेपछि ती कुराहरूलाई पनि मिलाउनु त छ नि, त्यो नमिल्दैखेरि, किनभने इतिहास नै तपाईँले भने जस्तै इतिहासै हेर्ने हो भने पनि यहाँ यस्तो इतिहास पनि छ वामपन्थीको, जहाँ माओवाद राख्ने कि माओ विचार राख्ने भन्ने लगायतका कुराहरूले मात्रै पनि पार्टी टुक्रिएका अवस्था छन्। तर अहिलेको सिचुएसनमा चाहिँ, अहिलेको अवस्थामा चाहिँ स्वयं पार्टी नेताहरू पनि यो जुन किसिमले घोषणा गरियो त्यसलाई लिएर असन्तुष्टि उहाँहरूको देखिरहेको अवस्थामा कसरी विश्वास दिलाउन सकिन्छ, के छ?
असन्तुष्टिहरू सीमित मात्रामा हुन सक्छन्, त्यसलाई म छँदै छैन भनेर भन्दिनँ। तर त्यो असन्तुष्टिहरू एकछिनलाई ल असन्तुष्टिलाई एक ठाउँ राखौँ, ल मेजर कुरै त्यो रहेछ भनेर राखौँ, अनि त्यसको मतलब हामी वामपन्थीहरूका बिचमा तालमेल नगरिकन हामी बसौँ, अनि यसको मतलब अलि अगाडि आफ्नै ढङ्गले चुनावमा आफ्नो चुनाव चिन्ह लिएर जाउँ, अगाडि जाउँ भन्नेमा हामी गयौँ भने के त्यो चाहिँ बुद्धिमानी हुन्छ त? निश्चय पनि यसमा केही चिजहरू छन्, त्यो चिजहरूलाई हामीले समयमा पर्गेल्नु पनि पर्छ, समयमा छलफल पनि गर्नुपर्छ र समयमा त्यसलाई समेट्दै पनि जानुपर्छ। तर अहिले तपाईँले अहिलेको राजनीतिलाई अगाडि बढाइराख्दाखेरि अहिले तपाईँले गर्ने मुख्य काम के? तपाईँ चुनावमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, तपाईँ संविधान कार्यान्वयन गर्दै हुनुहुन्छ। संविधान सभाबाट बनाएर तपाईँले संविधान बनाउने जनताको लामो सपनालाई तपाईँले पुरा गर्नुभएको छ र त्यो संविधान बनाइँदा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बनाउनु भएको छ, जहाँ समावेशिता पनि छ र जनपक्षीय संविधान एउटा प्रगतिशील संविधान तपाईँले बनाउनु भएको छ। यो संविधानमा अनेकौँ कमजोरी अहिले पनि छन्, नभएका होइन छन्। ती कमजोरीलाई तपाईँले सच्याउनु पनि छ, तर संविधानका राम्रा पक्षलाई तपाईँले कार्यान्वयन पनि गर्नु छ। त्यो संविधानलाई कार्यान्वयन गर्नुको निम्ति तपाईँले स्थायित्व दिन सक्नु भएन भने, स्थिर सरकार दिन सक्नु भएन भने तपाईँ संविधानको सपना पुरा गर्न सक्नुहुन्न। यो संविधानमा तपाईँले समानुपातिक निर्वाचन प्रणाली पनि राख्नु भएको छ, प्रत्यक्ष पनि राख्नु भएको छ। दुइटैले जोडघटाउ गरेर तपाईँले जानुभयो भने, यदि तपाईँले गठबन्धन बनाएर जानु भएन भने तपाईँ स्थायित्व दिन सक्नुहुन्न। स्थायित्व दिन नसक्ने बित्तिकै तपाईँले जनताको सपना पुरा गर्न सक्नुहुन्न, पार्टीका घोषणापत्र लागू गर्न सक्नुहुन्न। अनि तपाईँ जनताको सपना पुरा गर्न नसक्ने मान्छे सरकारमा किन बसिरहनुहुन्छ, सत्तामा किन बसिरहनुहुन्छ? त्यसैले होलान् कमी कमजोरीहरू एकता गरिरहँदाखेरि, तालमेल गरिरहँदाखेरि, गठबन्धन बनाइरहँदाखेरि थिएनन् होला म भन्दिनँ, तर ती कमी कमजोरीलाई पनि सच्याउँदै, ती कमी कमजोरीको बारेमा विहङ्गम छलफल गर्दै, समीक्षा गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। र मुख्य कुरा के हो भने पार्टीलाई नै एकीकरण गरेर अगाडि जाने कार्यदिशाका साथ यो सम्झौता भएको हुनाले, यो सहमति भएको हुनाले अब मुलुकलाई धेरैवटा पार्टीको आवश्यकता पनि छैन। धेरैवटा पार्टीहरू यो मुलुकले धान्दैन भने हेर्नुहोस्, तपाईँहरूले नै यही टेलिभिजन एउटा योभन्दा अगाडि बजाउनु भएको होइन र? हामी त्यही संसदमा थियौँ, त्यही संसदमा अहिले पनि छौँ, अहिले केही समयको निम्ति मात्रै छौँ। त्यहाँ भइरहेका सरकार गठन विघटनका कुरा, सरकारमा विभिन्न दलका प्रतिनिधित्वका कुरा तपाईँहरूले नै भन्नुभएको होइन र थ्रेसोल्ड लगाउनुपर्छ भनेर। यो धेरै पार्टीहरू भए 30वटा 31वटा पार्टीहरू संविधान निर्माणको बेला देख्नु भएको छैन नाटकहरू मान्छेहरूका। आज एउटा मान्छे कहाँ छ, भोलि कहाँ छ, एकैछिनमा कहाँ छ, अरू टिकट नपाउने बित्तिकै मान्छे कहाँ छ, यो देख्नु भएको होइन र? तपाईँले विकसित देशहरू हेर्नुहोस् त, जहाँ स्थायित्व छ तपाईँ हेर्नुहोस् त, 10औँ वर्ष 15औँ वर्ष सरकारका परिवर्तनका कुराहरू हुँदैनन्।
स्थायित्वले प्राप्त गरेका छ, विकास निर्माणका जनताका सपनाहरू पुरा गरेका छन्। हाम्रै छिमेकीहरूमा तपाईँ हेर्नुहोस् त, उत्तर हेरे पनि हुन्छ, दक्षिण हेरे पनि हुन्छ, दुवैतिर तपाईँ हेर्नुहोस् त। यो कुरा हामीले पुरा गर्नु पर्दैन। सधैँभरि तपाईँ 6-6 महिनामा सरकार बदलिराख्ने, तपाईँ सरकार पनि बदलिने, हुँदाहुँदै प्रशासक पनि बदलिने। तपाईँ सिडिओ कार्यालयमा गएर हेर्नुहोस् त, कतिवटा सिडिओको टाउको देख्नुहुन्छ तपाईँ। तपाईँ मन्त्रालयमा गएर हेर्नुहोस् त, मन्त्रीहरूका त्यो फोटो राखेका हुन्छन्, एक वर्षमा कतिवटा मन्त्री आउँछन्। तपाईँ सिंहदरबारमा प्रधानमन्त्रीका फोटो हेर्नुहोस् त कतिवटा छन्, कतिौँ प्रधानमन्त्री अहिले 37औँ कि 38औँ कि 39औँ। एउटा मान्छे प्रधानमन्त्री 6चोटि 7चोटि हुन्छ, 5चोटि हुन्छ। अझै भन्छ मलाई त ज्योतिषीले अझै चाहिँ अब 7चोटि हुन्छ भनेको छ, ज्योतिषीले अझै मलाई भनेको छ अझै 3-4 पटक हुन त बाँकी नै छ। यस्तो पनि हुन्छ देशमा। एउटा मान्छे कतिपटक प्रधानमन्त्री सो हाट के मतलब? जनतालाई खोजेको कुरा त्यो हो। 12 पटक होस् के मतलब? जनताले खोजेको कुरा त्यो हो। त्यसैले कुरा के हो भने तपाईँले संविधानको सपना पुरा गर्नुपर्छ। अहिले हामी जाने त्यो हो। त्यसैले एमाले या वामपन्थी नेता कार्यकर्ता साथीहरूले पनि विचार गर्ने के हो भने हामीले यतिखेर भनेको मुलुकलाई स्थायित्व दिउँ, जनताले खोजेको विकास छ त्यो दिउँ, जनताले खोजेको समृद्धि हो। अब मान्छेले नारा खोज्दैन। हेर्नुहोस्, हामीले पञ्चायतको विरोध गऱ्यौँ, निर्दलीय तानाशाही व्यवस्थाको विरोध गऱ्यौँ, निरङ्कुशताको विरोध गऱ्यौँ, राणा शासनको विरोध गऱ्यौँ, जाने शासनको विरोध गऱ्यौँ। अनि विरोध गर्दै यी सबै त पल्टाइसक्यौँ त। हिजोको जेनेरेसनले बाउ हाम्रो हजुरबाउको पालामा राणाहरूलाई सिध्याए।
तर अहिले तपाईँले यो भनिरहँदाखेरि नि यो राणासँग विरोध गर्नुभयो अथवा प्रजातन्त्र ल्याउनलाई यत्रो सङ्घर्ष गर्नुभयो भन्ने इतिहास जुन पार्टीहरूले बनाएका छन्, चाहे जुनसुकै दलले बनाएको इतिहासका कुराहरू हुन्, यी कुराहरू भनिरहँदाखेरि अहिले कुनै पनि पार्टी, देशमा भएको कुनै पनि पार्टी चाहिँ अब जुन शासन व्यवस्थाको विरोधमा विरोध गरेर यहाँसम्म आयो, त्यो तानाशाह अब तिनै पार्टीभित्रका नेताहरूभित्र देखिन थालेको छ, त्यो तानाशाही प्रवृत्ति भनेर पनि भन्न थालिएको छ नि त।
त्यो छ भने त्यो पहिला कुरा त पार्टीभित्रबाट त फ्यालिन्छ, फ्यालिन भने त्यो पार्टी जनताबाट फ्यालिन्छ। हेर्नुहोस्, लोकतान्त्रिक व्यवस्थाको एउटा राम्रो र सुन्दर पक्ष भनेको त्यही हो। लोकतन्त्रमा जब पार्टीभित्र आन्तरिक जनवाद हुन सकेन, आन्तरिक प्रजातन्त्र भएन र त्यहाँभित्र एक ढङ्गले पनि लोकतन्त्र फस्टाउन सकेन, प्रजातान्त्रिक प्रक्रियाहरू अवलम्बन गरिन पार्टीको जीवन भने त्यो पार्टी पनि पार्टीका कार्यकर्ताले फालिदिन्छन्, अनि पार्टी त्यस्तो पार्टीलाई जनताले पनि फालिदिन्छन्। त्यसैले तपाईँ हामी ढुक्क भए हुन्छ। त्यो चाहिँ लोकतन्त्रमा कुनै एउटा मान्छेले पटक पटक त्यही मान्छे आइराख्ने, त्यही मान्छे रहिराख्ने कुरा हुँदैन। म विद्यार्थी हुँदैखेर जिम्बाब्वेको सुन्थेँ, त्यस बेलाको हाम्रो पार्टीका लिटरेचरमा भर्खर भर्खर लेखिन्थे रोबर्ट मुगाबेको बारेमा र उनले चलाएका मुक्ति आन्दोलनको बारेमा, उनले चलाएका स्वतन्त्रताका कुराहरूमा, लडाइँमा त्यो कुराहरू लेखिन्थे। 37औँ 38औँ 39औँ वर्ष सायद उनी रहे पनि, तर अहिले तत्काल के भयो? तपाईँले अरू देशको पनि तपाईँले हेर्नुभयो भने। त्यसैले पार्टीभित्रका लोकतन्त्रलाई पार्टीभित्रैबाट त्यसलाई व्यवस्थित गरिनुपर्ने हुन्छ। त्यो व्यवस्थित भएन भने जनताले व्यवस्थित गरिदिन्छ, त्यसमा ढुक्क भए हुन्छ। तर त्यस्तो स्थिति यदि कुनै पार्टीमा छ भने
त्यो जनतालाई चुन्नको लागि पनि त ठाउँ दिनु पर्यो नि। जस्तो अहिले यही चुनावकै सन्दर्भमा स्थानीय चुनावदेखि लिएर अहिलेको यो निर्वाचनसम्मकै कुरा गर्ने हो भनेदेखि तपाईँहरूकै पार्टीबाट अथवा विभिन्न पार्टीका शीर्ष नेताहरूले नै भनिरहेको अवस्था छ कि अहिले चाहिँ सम्पन्न नभइकन अथवा आर्थिक स्रोत नजुटेसम्म चुनाव लड्न सक्ने अवस्था छैन र पार्टीले पनि छानेर तिनैलाई चाहिँ टिकट दिएको छ, जसले गर्दा पार्टीमा मरिमेटेर लागि पर्नेहरू कति चाहिँ टिकट नपाइकन बस्नु परेको अवस्था छ भनेर भनिरहेको यो अवस्था छ। भनेपछि त जब जनताले छान्ने ठाउँमा नै त्यस्ता व्यक्तिहरू पुग्दैनन्, दलले दिन सक्दैन भने कसरी चुन्ने जनताले?
यो पद्धतिभित्रका केही कमी कमजोरी पनि छन् र त्यस सँगसँगै लोकतान्त्रिक पद्धतिलाई कसरी हुर्काउने, कसरी बढाउने, कसरी अगाडि बढाउने, यसलाई हुर्काउने कुरा पनि भयो, बढाउने कुरा पनि भयो र अघि बढाउने कुराहरू पनि आए। यी चिजहरूमाथि हाम्रो ध्यान चाहिँ जानुपर्छ। यसका विकृतिहरूलाई समातेर यही पद्धति हो भनेर भन्ने होइन, विकृतिलाई त खतम पार्ने हो र यसको राम्रो पक्ष र सबल पक्षलाई अगाडि बढाउने हो। तपाईँले भनेका कतिपय चिजहरू हुन सक्छन्, म छैनन् एकदम निमिट्यान, यो सब साफ भए म यस्तो कुरा भन्दिनँ, तर ती चिजहरूलाई चाहिँ सिद्ध्याउनुपर्छ र त्यसो गरिएन भने पद्धति नै कमजोर बन्छ, यो पद्धतिको प्रडक्ट पनि कमजोर हुन्छ, त्यस पछाडि त्यसको उत्पादन पनि कमजोर हुन्छ र पद्धति अगाडि बढ्दैन। त्यसैले त्यो चिजमा चाहिँ हामी सबैको ध्यान जानुपर्छ र मलाई लाग्छ आम रूपमा त्यसमा ध्यान गएको पनि होला।
अब जुन यो यतिका वर्ष भनौँ लगभग 8 वर्ष लाग्यो हाम्रो संविधान बन्नको लागि र अब अहिले यो कार्यान्वयनको लगभग यो अन्तिम चरणतिर हो भनेर भनिएको छ। तपाईँ त्यहीँ रहेर प्रत्यक्ष सहभागी भएर बनाइरहँदाखेरि अहिले यतिखेर के महसुस गरिरहनु भएको छ? तपाईँले परिकल्पना गरेको जस्तै भएको छ, त्यही नै पाउनु भएको छ अथवा के छ?
परिकल्पना गरेभन्दा धेरै फरक चाहिँ परेको छैन। केही चिजहरूमा सोचिन्थ्यो होला, केही चिजहरूमा विचार गरिन्थ्यो होला, तर संविधान सहर संविधान बनाइराख्दाखेरि सजिलो काम होइन रहेछ त्यो। सुरुका दिनमा म अन्तरिम संविधानको मस्यौदामा पनि थिएँ। त्यसमा हामी केही लिगल एक्सपर्ट, लिगल ब्याकग्राउन्डको मान्छेहरू हामी थियौँ र हामीलाई त्यहाँ ज्यादातर सजिलो थियो, किनभने हामी एउटा कुरो भन्दाखेरि सररै त्यो कुरा बुझ्थ्यौँ, किनभने हामीले पढेको कलेज पनि एउटै थियो, पढेको विद्या पनि एउटै थियो, अभ्यास गरेको कोर्ट पनि एउटै थियो, सिद्धान्त पनि एकजनाले भनिसक्दा सबैले समान रूपले बुझ्थ्यौँ। तर संविधान सभा त्यस्तो हुँदो रहेनछ। संविधान सभाका मेरा 8 वर्षका अनुभवहरूलाई हेर्दाखेरि धेरै खालका उतार चढाव, आरोह अवरोहहरू, धेरै खालका छलफलहरूमा संलग्न हुने मौका पाएँ। म आफैले पनि धेरै लाभ लिएँ। नेताहरूसँग बसेर छलफल गरिरहँदाखेरि धेरै चिजहरूको लाभ पनि लिने मौका पाएँ र राजनीतिलाई नजिकबाट जति बुझ्थेँ त्योभन्दा जति ज्यादा नजिकबाट बुझ्ने मौका पनि पाएँ। मनमा लाग्थ्यो कि यो प्रणाली अहिले पनि जुन संसदीय शासन प्रणाली जसलाई हामीले संविधानमा लेख्यौँ, अहिले हामीले यसैलाई नै अगाडि लिएर जाने हो, किनभने यसमै हाम्रो सहमति भयो र यसैलाई नै हामी संविधान लेखनको मुख्य विषय बनायौँ। तर यो गरिरहँदाखेरि यसले स्थायित्व प्राप्त गर्नको निम्ति यसको निर्वाचन प्रणालीले यसलाई साथ दिइरहेको छ कि छैन भन्ने कुरा हुन्थ्यो। निर्वाचन प्रणालीले बनाइरहेको संविधानको संरचनालाई साथ दिइरहेको छ कि छैन। आज तपाईँले मलाई अलि अगाडि एउटा प्रश्न सोध्नुभयो, वाम गठबन्धन नगरेको भए पनि हुन्थ्यो नि भन्ने पनि एङ्गलबाट पनि, या गठबन्धन तपाईँहरूले गर्नुभयो के को निम्ति गर्नुभयो भन्ने, वाम गठबन्धनलाई त्यो दिशातर्फ धकेल्ने पनि यो संविधानको प्रणाली नै हो। मलाई सोध्नुहुन्छ भने हामीले निर्वाचनमा जनताको अगाडि केही कुरा भन्छौँ, त्यो कुरालाई हामी लागू गर्नुपर्छ। लागू गर्न सरकारमा पुग्नुपर्ने हुन्छ, प्रतिपक्षी भएर त आलोचना गरेर बस्ने मात्रै हो। अनि त्यसो गर्नलाई पहिलो कुरो त तपाईँसँग निर्वाचन प्रणाली, जुन निर्वाचन प्रणालीबाट तपाईँ चुनाव लड्दै हुन्छ त्यहाँ मेजोरिटी ल्याउन गाह्रै हुन्छ, किनभने तपाईँ समानुपातिक निर्वाचन प्रणाली 40% सिटमा तपाईँले राख्नु भएको छ। तपाईँले प्रत्यक्षमा नेकपा एमालेको एउटा सामान्य कार्यकर्ताको हिसाबले भन्नुहुन्छ भने हामी सजिलै प्रत्यक्षमा ल्याउँथ्यौँ, अलग अलग पार्टी लडेर पनि हामीलाई केही फरक पर्दैन थियो। तर समानुपातिक निर्वाचन प्रणालीमा 50% ल्याउनु त निकै गाह्रो छ। हिजो अस्तिकै तपाईँ निर्वाचनमा तपाईँले स्थानीय तहको हेर्नुभयो भने पनि एमालेको पपुलारिटी निकै माथि थियो र छ अहिले पनि, तर त्यसका बावजुद पनि ल्याउने सिट सङ्ख्या त्यसबाट कति हुन्छ भन्ने त्यो हामीलाई हिसाब राम्ररी थाहा छ। त्यसैले संविधान लेखन गरिरहँदाखेरि हामीले जुन संविधान जस्तो खालको शासकीय स्वरूपको संरचना हामीले बनायौँ, त्यो संरचना बनाइराख्दाखेरि यो निर्वाचन प्रणालीले साथ दिन्छ कि दिँदैन भन्ने प्रश्न थियो र यो भोलिको पनि एउटा छलफलको विषय हो। निर्वाचन पछाडि पनि मेरो विचारमा यो राम्रै खालको एउटा बहसको विषय बन्नेछ र बन्नुपर्छ।
अझै थाती राखिएका त थुप्रै विषयहरू छन् नि हैन, जस्तो अब उदाहरणको लागि अति नै आवश्यक विषयहरू पनि अझैले पनि पूर्णता पाइसकेको छैन। उदाहरणको लागि अब चुनाव पहिलो चरणको त सम्पन्न भयो, अब शपथ कसले खुवाउने लगायतका कुराहरू नै सायद निर्णय भइसकेका छैन।
यो चाहिँ सरकारको अत्यन्त अकर्मण्यताको कुरो हो। मलाई सोध्नुहुन्छ भने शेरबहादुर देउवाजीको सरकार, नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारको अकर्मण्यता हो यो। यो त कस्तो सरकार हो भने अर्काले दिएको पनि सुझाव पनि ग्रहण नगर्ने, आफू पनि केही नगर्ने। तपाईँ भन्नुहोस् न, यतिखेर प्रदेशको राजधानी कहाँ रहने हो? प्रदेश प्रमुख उहाँहरूले तोक्नै सक्नु भएको छैन। प्रदेशको राजधानी तोक्न नसक्ने प्रदेश प्रमुख तोक्न सक्दैन। प्रदेश प्रमुखै तोक्नु भएको छैन उहाँहरूले, किनभने प्रदेशको राजधानी तोक्नु भएको छैन। प्रदेशको निर्वाचन गर्दै हुन्छ तर प्रदेशको सभा कहाँ बस्छ उहाँलाई थाहा छैन। अब प्रदेश प्रमुख त तपाईँ तोक्न नसकिसके पछाडि प्रदेश प्रमुखले खुवाउने शपथ कसले खुवाउँछ? यो समस्या छ। तर मेरो विचारमा अब इलेक्सन पहिलो चरणको भइसक्यो, दोस्रो चरणको इलेक्सन हुन्छ, प्रतिनिधि सभाले पूर्णता प्राप्त गर्छ, सरकार गठन गर्नलाई प्रतिनिधि सभाले गठन गर्ने हो, राष्ट्रिय सभा चाहिँदैन। त्यसरी प्रतिनिधि सभाको निर्वाचन सम्पूर्ण सकिने बित्तिकै उसैले नै प्रमुख पनि तोक्छ, उसैले जे जे गर्छ गर्छ। अब त्यसभन्दा पछाडि अब काङ्ग्रेसले हतार गर्नु पर्दैन, अब शेरबहादुर देउवाले हतार गर्नु पर्दैन यो विषयमा। अब इलेक्सन हुन्छ, परिणाम आउँछ, वामपन्थीहरूको मेजोरिटी बन्छ, प्रदेश प्रमुख उसैले तोक्छ, उसैले शपथ ग्रहण गराउँछ, उसले सरकार 14-15 दिनका बिचमा बनाउँछ।
धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो, आफ्नो विचारहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामी यति बेला नेकपा एमालेका नेता अग्नि खरेलसँगको कुराकानी प्रस्तुत गरिरहेका थियौँ। तपाईँ यति बेला जनता टेलिभिजन हेरिरहनु भएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। कार्यक्रम सन्दर्भको समय भने सकिएको छ। बिदा माग्छु। नमस्कार।